जय शम्भु, तपाईहरुलाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी एसआईपी को बारेमा कुरा गर्न गइरहेको छौँ। धेरैजनाले चाहिँ कमेन्टमा एसआईपी को बारेमा भिडियो बनाउनु पर्यो भनेर अनुरोध गर्नुभएको थियो। सुरुमा हामी एसआईपी भनेको के हो, यो कसरी कहाँबाट गर्न सकिन्छ भन्ने कुराको बारेमा बुझौँ। एसआईपी भनेको यसको पुरा रूप चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छन्। यसमा चाहिँ हामीले आफूसँग भएको बचतलाई थोरै थोरै गरेर प्रत्येक महिना लगानी गर्दै जाने सिस्टम हो। यसमा हामीले लगानी गर्न चाहिँ कुनै पनि फन्ड म्यानेजरकोमा गएर, म्युचुअल फन्डको फन्ड म्यानेजरकोमा गएर लगानी गर्न सकिन्छ। जस्तै ग्लोबल आइएमई क्यापिटल भयो, एनआइएमबीको क्यापिटल भयो, त्यहाँ गएर तपाईँहरूले सुरु गर्न सक्नुहुन्छ। अथवा कतिपय एसआइपीले चाहिँ तपाईँलाई अनलाइनबाट नै एप्लाई गरेर पनि सुरु गर्न सक्ने व्यवस्थाहरू मिलाएका छन्। एसआइपीमा तपाईँले लगानी गर्दा चाहिँ स्टकमा जस्तो एकैचोटि धेरै पैसा चाहिँदैन। जस्तै मानौँ तपाईँलाई कतिपय स्टक किन्न चाहिँ 10,000, 5,000 होइन 10 किता किन्न पनि चाहिन्छ। अनि तपाईँले फेरि 10,000 छ, तपाईँले स्टकमा लगानी गर्नु, एउटा मात्र स्टकमा लगानी गर्न सक्नुहुन्छ र तपाईँको अलिकति त्यो स्टकमै तपाईँको पोर्टफोलियो पुरै डिपेन्डेन्ट हुन्छ। तर तपाईँले एसआइपीमा चाहिँ 2,000, 1,000, 3,000 को एसआइपी मन्थली गर्नुभयो भने पनि त्यो 1,000को तपाईँको धेरैवटा स्टकमा इन्भेस्ट भएर बसिरहेको हुन्छ। किनभने म्युचुअल फन्ड म्यानेजरले चाहिँ अरू धेरैजनासँग पैसा उठाएर त्यो पैसाले चाहिँ तपाईँको डाइभर्सिफाई एउटा पोर्टफोलियो बनाइन्छ र त्यसमा चाहिँ तपाईँलाई मार्केटमा एभरेज रिटर्न चाहिँ प्राप्त हुन सक्छ। एसआइपीको केही फाइदा र बेफाइदाहरू दुवै छन्। अब तपाईँले एसआइपी गर्नको लागि चाहिँ पहिला बुझ्नु पर्यो, यो चाहिँ कुनै पनि एउटा फन्ड म्यानेजरसँग अथवा कुनै पनि एउटा क्यापिटलमा, जस्तै ग्लोबल आइएमको क्यापिटल भयो, एनआइएमबीको क्यापिटल भयो, 4-5 वटा यस्तो एसआइपीहरू छ नेपालमा, त्यो मध्ये तपाईँले अनलाइन सर्च गरेर कुनैमा पनि जान सक्नुहुन्छ। यसमै जाँदा राम्रो हुन्छ भनेर चाहिँ मैले भन्दिनँ, त्यो तपाईँहरू आफैले छान्नु पर्यो। यसको कस्तो फाइदाहरू हुन सक्छ र कस्तो बेफाइदाहरू हुन सक्छ भनेर चाहिँ तपाईँहरूलाई म केही जानकारी गराउन गइरहेको छु। एसआइपीको सबभन्दा मुख्य फाइदा भनेको चाहिँ यसमा हामीले रेगुलर इन्भेस्टमेन्ट गरिरहन्छौँ। जस्तै तपाईँले महिनाको 2,000 अथवा 3,000 को एसआइपी गर्दै जानुभयो भने तपाईँलाई मार्केट बढे पनि घटे पनि इन्भेस्टमेन्ट हुँदै जान्छ। तपाईँले महिनाको 2,000 मात्र हालिरहेको भए पनि उनीहरूको चाहिँ एकुमुलेटेड फन्ड हुन्छ र उनीहरूले चाहिँ कम्तीमा 30वटा, 40वटा, 20वटा स्टकमा इन्भेस्टमेन्ट गरिरहेको हुन्छन्। तपाईँको त्यो 2,000 चाहिँ सबैवटा स्टकमा, 20वटा स्टकमै लगानी भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँको पोर्टफोलियो अलिकति डाइभर्सिफाई हुन सक्यो अनि तपाईँको इन्भेस्टमेन्ट पनि रेगुलर हुन्छ। कुनै बेला बढेको बेला पनि हुन्छ, घटेको बेला पनि हुन्छ। अहिले त मार्केट बटममै छ होइन, 1800, 2000, 2200 यो सबै प्राइसमा तपाईँले लगानी गर्दै गइरहनु भएको हुन्छ। र स्टक मार्केटको चाहिँ के विशेषता हुन्छ भने लङ टर्ममा चाहिँ स्टक मार्केट बढेर जाने हो भनिन्छ नि त। जस्तै हामीले अहिले बेरिस भयो 1800 भन्छौँ, तर योभन्दा अघिल्लो बेरिसमा मार्केट 1100 आएको थियो होइन, त्योभन्दा अघिल्लो बेरिसमा मार्केट 300 पनि आएको थियो। तपाईँको 100बाट सुरु भएको मार्केट हो नि त, बुलमा 3200 पुग्यो, अर्को बुलमा त्योभन्दा माथि जाने सम्भावना हुन्छ। ओभरअलमा चाहिँ तपाईँको बेरिसमा पनि अब 1100 आउने सम्भावना त्यति हुँदैन हो। त्यो भएर तपाईँको एभरेज प्राइस बढ्दै जाँदाखेरि, तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्दै जाँदाखेरि, रेगुलर इन्भेस्टमेन्ट गर्दै जाँदा फ्युचरमा त्यसमा राम्रो रिटर्न प्राप्त हुने सम्भावना हुन्छ। यसको तपाईँले रेगुलर इन्भेस्टमेन्ट चाहिँ यसको पहिलो विशेषता हो। तपाईँलाई कुनै टाइममा मार्केट घटेर गयो भने कस्ट एभरेजिङ पनि हुन्छ। जस्तो तपाईँले मानौँ एसआइपी सुरु गर्ने बेलामा चाहिँ 2200बाट सुरु गर्नुभयो, त्यसपछि तपाईँले गरिरहनु भयो भने मार्केट 1800 पनि आयो होइन, कुनै बेला 2500 पनि जाला, त्यसपछि करेक्सन पनि आउला। तपाईँको कस्ट एभरेजिङ चाहिँ भइरहन्छ, तपाईँको बढ्दै जाँदा पनि अपसाइड एभरेजिङ हुन्छ। जस्तै तपाईँको मार्केट 1800बाट बढ्न लाग्यो भने तपाईँले 1800मा किन्नुहुन्छ, 1900मा किन्नुहुन्छ, 2000मा किन्नुहुन्छ, महिना महिनामा किन्दै जाँदा चाहिँ मार्केट भोलिपछि तपाईँको 3000, 4000 जाने बेलामा तपाईँको एभरेजिङ भएर ठुलो फन्ड भएर धेरै बढेर जाने सम्भावना हुन्छ। र घट्दा पनि तपाईँले एभरेजिङ डाउन चाहिँ गर्न सक्नुहुन्छ। कन्सिस्टेन्ट चाहिँ हुनु पर्यो, क्यापिटलमा बिचमा रोकाउनु चाहिँ भएन। तपाईँको माथि गए पनि एभरेज हुन्छ, तल गए पनि एभरेज हुन्छ र लङ टर्ममा चाहिँ स्टक मार्केट बढेर जाने हो। जस्तै हामीले हिस्ट्रीमा पनि हेर्न सक्छौँ, भारतको, अमेरिकाको विभिन्न देशको मार्केट हेर्नु होइन, सर्ट टर्ममा बेरिस मार्केटहरू पनि आउँछ, तर मार्केट त माथि नै छ। मैले पनि इक्जाम्पल दिएँ नि, नेप्से पनि 100बाट सुरु भएको, कुनै बेरिसमा तपाईँको 200, 300 पनि आउँथ्यो, अघिल्लो बेरिसमा 1100 आयो, अहिले त अब 1800 भन्दा तल गएको छैन, जाने सम्भावना पनि त्यस्तो देखिँदैन। भनेपछि योभन्दा अर्कोचोटि बेरिस आयो भने हुनसक्छ मार्केट 3000 भन्दा तल बेरिसमा पनि आउँदैन होला, त्यस्तो पनि सम्भावनाहरू हुनसक्छ। त्यो भएर अहिले गरेको इन्भेस्टले चाहिँ लङ टर्ममा राम्रो रिटर्न दिने सम्भावना हुन्छ। एसआइपीमा तपाईँलाई अर्को भनेको कम्पाउन्डिङको बेनिफिट पनि प्राप्त हुन्छ। जस्तो तपाईँले एसआइपी गर्दै जानुभयो र त्यसको आएको डिभिडेन्ड पनि तपाईँले डाइरेक्ट एसआइपीमै लगानी गर्न मिल्छ र त्यसले गर्दा चाहिँ तपाईँको त्यो सबै फन्डहरू कम्पाउन्डिङ हुँदै जान्छ। एसआइपीमा कम्पाउन्डिङ हुने भनेको तपाईँले डिभिडेन्ड आएको पैसा त्यही एसआइपीमा लगानी गर्नुहुन्छ र त्यो एसआइपीले चाहिँ त्यो फन्ड म्यानेजरले त्यो पैसाको पनि अरू सेयरहरू होइन, अब कुन बेला त्यो बेला कुन राम्रो छ त्यही सेयर अथवा अरू सेयर किन्दै गएको हुन्छन्। नर्मल्ली एसआइपी वालाहरूले 20 देखि 40वटा 45वटा स्टककोसम्म फन्ड म्यानेज गरिरहेको हुन्छन्। एसआइपीको अर्को फाइदा भनेको चाहिँ यहाँ थोरै थोरै पैसा हुने मान्छेले पनि लगानी गर्न सक्ने यसको फाइदा हो। जस्तै कोही मान्छेले महिनामा 2000, 4000 बचत गर्नेलाई पनि भयो, स्टक मार्केटमा त्यो हुँदैन। सुरुमा हामीले एसआइपीको इक्जाम्पल दिने बेला पनि भनेको थियौँ, कोही मान्छेले स्टकमा लगानी गर्न चाहन्छ, स्टकबाट पैसा कमाउन चाहन्छ, सर्ट टर्म ट्रेड गर्न चाहन्छ भने त 2000, 4000, 10,000ले सर्ट टर्म ट्रेड गरेर केही पनि हुँदैन। तर तपाईँले प्रत्येक महिना 2000 अथवा 4000 अथवा 1000 मात्र गर्दै जानुभयो भने लङ टर्ममा चाहिँ एसआइपीमा राम्रो रिटर्न प्राप्त हुन सक्छ। र यसमा चाहिँ स्टक मार्केटमा जस्तो तपाईँलाई 2000ले तपाईँ सेयर किन्न जान सक्नुहुन्न, आइपिओ मात्र पाइन्छ। अब आइपिओ पनि प्रिमियममा 2000मा कति आइपिओ पनि पाइँदैन। अब त्यो भएको कारणले गर्दा एसआइपीमा चाहिँ त्यो अप्सनहरू हुन्छ, सानो पैसाबाट पनि तपाईँले सुरु गर्न सक्ने अवस्थाहरू भइरहन्छ।
जो साथीहरूले चाहिँ एसआइपी गर्दै आउनुहुन्छ उहाँहरूमा चाहिँ एउटा फाइनेन्सियल डिसिप्लिन पनि हुन्छ, जस्तै आर्थिक अनुशासन भन्छ। किनभने यदि तपाईँले मन्थली स्यालेरी खानुहुन्छ र तपाईँले एसआइपी गरिरहनु भएको छ भने त्यो पैसा छुट्याउनै पर्यो हैन, अथवा ब्याङ्कबाट डाइरेक्ट काट्ने बनाउनै मिल्यो, तपाईँले केही न केही चाहिँ सेभिङ गर्नै पर्यो नि त, होइन भने चाहिँ यो महिना मोबाइल किन्छु भन्यो, अर्को महिना मोटरसाइकल बनाउँछ भन्यो, अर्को महिना घुम्न जान्छ भन्यो, तपाईँको सेभिङै हुँदैन। तर तपाईँको एसआइपी गरिरहनु भएको छ नि, मैले एसआइपीको लागि पनि सेभ गर्नुपर्छ भन्ने हुन्छ, तपाईँको एउटा आर्थिक अनुशासन पनि बनिरहन्छ र फ्युचरको लागि केही न केही सेभिङ पनि भइरहेको हुन्छ। र एसआइपीमा स्टक मार्केट रिटर्नको एभरेज रिटर्नै प्राप्त हुने हो र तपाईँलाई लङ टर्ममा चाहिँ थोरै भए पनि रिटर्न प्राप्त गर्दै जाँदा त्यसलाई कम्पाउन्डिङ हुँदै जाँदा फ्युचरमा तपाईँले 2-2 हजार मात्र गर्नुभयो भने 15-20 वर्षमा त्यो एमाउन्ट चाहिँ ठुलो हुन आउँछ। एसआइपीको अर्को फाइदा भनेको तपाईँले स्टकहरू सिलेक्ट गर्नु परेन र तपाईँको 1-2 हजारको पैसाले पनि धेरैवटा स्टकमा इन्भेस्ट भइरहेको हुन्छ र तपाईँलाई चाहिँ यो अटोमेटिक पनि हुन्छ। तपाईँले कुन कुन स्टक यो महिना किन्ने, अर्को महिना कुन कुन स्टक किन्ने, त्यो तपाईँले झन्झटै भएन, फन्ड म्यानेजरले आफै सिलेक्ट गर्छन्। र तपाईँको एउटा मात्र जस्तै 2000 तपाईँसँग भए त किने पनि एउटा मात्र किन्न सक्नुहुन्थ्यो, त्यहाँ भयो भने 8-10 वटा, 10-15 वटा, 20 वटा, 25 वटा स्टकसम्म इन्भेस्ट भइरहेको हुन्छ र त्यसमा चाहिँ एक दुईवटा स्टकले नराम्रो पर्फर्म गर्दा पनि तपाईँलाई त्यति फरक पर्दैन। यहाँ चाहिँ तपाईँले आफूसँग त भए तपाईँले हेर्नु 50,000 40,000 भए पनि धेरैवटा स्टकमा इन्भेस्ट गर्न गाह्रै हुन्छ डाइरेक्ट स्टक मार्केटमा गर्दा, तर एसआइपीमा गर्दा चाहिँ तपाईँको थुप्रो स्टकमा भएको हुन्छ, कुनै एउटा स्टक अथवा सेक्टरले पर्फर्म नगर्दा पनि तपाईँको अरू स्टक र सेक्टर कारण एभरेज रिटर्न चाहिँ प्राप्त हुने सम्भावना हुन्छ। र एसआइपीमा चाहिँ लगातार गरिने प्रोसेस भएको हुनाले यसमा तपाईँको लङ टर्म इन्भेस्टमेन्ट बस्छ। सेयरमा चाहिँ के हुन्छ, तपाईँले लङ टर्मको लागि भनेर इन्भेस्ट गर्नुहुन्छ, कुनै बेला मार्केट घट्न लाग्छ, हो म बेचिदिन्छु भनेर बेचिहाल्नुहुन्छ, अथवा कुनै बेला बढेर गयो सर्ट टर्ममै फाइदा भइगयो, अब त मलाई 15% फाइदा भइगयो बेचिहालौँ भनेर। एसआइपीमा चाहिँ तपाईँको लङ टर्म टिकिरहन सजिलो हुन्छ। स्टकमा चाहिँ तपाईँलाई घट्यो भने पनि लङ टर्म टिक्न डर लाग्छ, बढ्यो भने लङ टर्म टिक्न हो फाइदा भइसक्यो अब बेच्छु जस्तो लाग्छ। त्यो र स्टक मार्केटमा चाहिँ तपाईँले सुरु गर्नुभयो भने लङ टर्म इन्भेस्ट गर्दा पनि मान्छे लङ टर्म टिकेर बस्ने सम्भावना कमै हुन्छ। जस्तै कोही मान्छेले सेयरमा लङ टर्मको लागि किन्यो अनि त्यो सेयरमा 15% नाफा भएपछि होइन अथवा 20% नाफा भएपछि 2% घट्यो भने के लाग्छ, अब 2% घट्छ, 3% घट्छ, अब मेरो 20% नाफा जाने हो कि भन्ने डरले मान्छेले 5%, 7%, 10% नाफा पनि बेचिदिन्छ। एसआइपीमा चाहिँ तपाईँले त्यस्तै डाइरेक्ट नाफा प्रत्येक दिन हेर्दा पनि हेर्दैन र त्यो लङ टर्मको लागि गरेको थोरै पैसा गरेको भन्ने हुन्छ र त्यसमा चाहिँ लङ टर्म इन्भेस्टेड भइरहेर बसेर तपाईँलाई मार्केटलाई बिट गर्ने अथवा मार्केटको अनुसार रिटर्न प्राप्त गर्ने सम्भावनाहरू हुन्छ। स्टकमा चाहिँ मान्छेलाई लङ टर्म टिक्नको लागि घट्यो भने पनि बढ्यो भने लङ टर्म टिक्नको लागि गाह्रो नै हुने गर्छ। अब हामीले यति कुरा गरिसक्दा एसआइपीको सबै राम्रो कुराहरू मात्र पनि छैन। मैले पहिला पनि भनेको एसआइपी सबैको लागि राम्रो नहुन सक्छ। खास गरी मैले त्यस्तो धेरै एसआइपीलाई पहिलादेखि रेकमेन्ड गरेको पनि होइन, तर सबैको लागि नराम्रो हुने पनि होइन, सबैको लागि राम्रो हुने पनि होइन। यसको केही डिसएडभान्टेजहरू, यसको केही बेफाइदाहरू पनि तपाईँहरूले थाहा पाउन जरुरी हुन्छ। त्यो अनुसार तपाईँहरूले मेरो लागि चाहिँ एसआइपी ठिक हो कि होइन भनेर चुज गर्न सक्नुहुन्छ। मैले सिधै भन्नुपर्दा जो मान्छेसँग अलिकति ठुलै फन्ड छ होइन, 8-10 लाख अथवा त्योभन्दा ठुलो फन्ड छ, उहाँहरूले चाहिँ स्टक मार्केटमा गर्न सक्नुहुन्छ। फेरि फन्ड मात्र हुनु चाहिँ स्टक मार्केटमा जानको लागि क्राइटेरिया पुरा हुने होइन। तपाईँलाई स्टक मार्केटमा डाइरेक्ट जानको लागि चाहिँ स्टक मार्केटको टेक्निकल र फन्डामेन्टल नलेज पनि चाहिन्छ। तपाईँले टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस, मार्केटको न्युज अपडेटहरू, विश्व बजारमा के छ, राजनीतिक माहौलहरू होइन, अर्थतन्त्र कस्तो चलिरहेछ, त्यो सबै बुझ्न सक्ने क्षमता भएको मान्छेले मात्र स्टक मार्केटमा कमाउन सक्छ। एसआइपीमा चाहिँ तपाईँको त्यो सबै डिसिजन चाहिँ फन्ड म्यानेजरले गर्ने हुन्छ। त्यो भएर तपाईँसँग केही नलेज छ अथवा सिक्नु भएको छ, टेक्निकल फन्डामेन्टल इन्ट्री एक्जिट गर्ने पोइन्ट थाहा छ भने मात्र तपाईँहरूको स्टक मार्केट बेटर हुन सक्छ। र यदि तपाईँहरू स्टक मार्केटमा डाइरेक्ट गर्न चाहनुहुन्छ र तपाईँसँग नलेज छैन भने हामीसँग टेक्निकल र फन्डामेन्टल एनालाइसिसको बेसिकदेखि एडभान्ससम्मको क्लास लिन सक्नुहुन्छ। यही आइतबारदेखि हाम्रो नयाँ क्लास भइरहेको छ। बेलुकाको क्लास हाम्रो 5:15 बजीदेखि हुन्छ, बिहानको क्लास 8 बजीदेखि हुन्छ। फिजिकल क्लास थापागाउँ नयाँ बानेश्वरमा हुँदैछ। अनलाइन क्लास पनि हुन्छ बेलुकाको 8 बजीदेखि आइतबारदेखि। तपाईँहरूले अनलाइन क्लास जोइन गर्न पनि सक्नुहुन्छ। क्लासमा जोइन गर्नको लागि तपाईँले मेरो फेसबुक पेज, मोबाइल नम्बर अथवा वाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर चाहिँ भिडियोको डिस्क्रिप्सनमा छ। मैले फेसबुक पेजको लिङ्क पनि डिस्क्रिप्सनमा राखेको छु। तपाईँहरूले फेसबुक पेजमा गएर म्यासेज गर्नु र त्यो पेजलाई लाइक पनि गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। एसआइपीको डिसएडभान्टेजको कुरा गर्दै गर्दा यसमा एउटा तपाईँको मार्केटको रिस्क चाहिँ एसआइपीमा पनि हुन्छ। जस्तै कोही मान्छेले 3200मा एसआइपी सुरु गर्यो भने त अब त्यसको भ्यालु घटेर धेरै तल आएछ, अथवा तपाईँलाई कुनै टाइममा अहिले नै 2200मै सुरु गर्ने र त्यसपछि मार्केट लगातार 2-3 महिना 6 महिना घट्यो भने चाहिँ त्यसमा मार्केट घटेर हुने रिस्क चाहिँ हुन्छ। जस्तै तपाईँले देख्नुभयो होला नेपालमा एसआइपीले राम्रो पर्फर्मेन्स गरेन, राम्रो पर्फर्मेन्स गरेन भनेर धेरै कुराहरू उठिरहेको छ। किन राम्रो भइरहेको छैन भन्दाखेरि नेपालमा चाहिँ अहिले 2-3 वर्षदेखि मार्केटै राम्रो भएको छैन, मार्केटै साइडवेज छ अथवा बेरिस छ होइन। यो टाइममा चाहिँ मार्केट बढेन एसआइपीले कमाउने हो। अब एसआइपीमा हालेको छ 5% डिभिडेन्ड दिन्छ, तपाईँको बरु एफडीमा हालेको धेरै पाइन्थ्यो, त्यस्तो लाग्छ नि मान्छेलाई। हो, यो चाहिँ मार्केट रिस्क हुन्छ। एफडीमा हालेको साँच्चीकै 10-12% पाइन्थ्यो, बिचमा त ब्याजदर बढेको पनि थियो। एसआइपीमा 5% 4% पाइरहेको छ। किन भन्दा यो मार्केट नबढेर हुने, मार्केट घटेर हुने रिस्क त एसआइपीमा हुन्छ। बढ्यो भने तपाईँलाई 50% पनि रिटर्न आउन सक्यो, घट्यो भने एकदमै कमाउन सक्यो। र एसआइपीमा चाहिँ के हुन्छ भने उनीहरूले घटेको बेला तल किन्ने अनि बढेको बेला माथि बेच्ने भन्ने हुँदैन, उनीहरूले कन्टिन्यू इन्भेस्ट गर्दै जाने हो। तपाईँले जति पैसा दिनुहुन्छ त्यो इन्भेस्ट गर्दै जाने हो।
अब तपाईँले केही पर्सेन्टेज उनीहरूले पनि एफडीमा राख्नु मिल्यो, तर धेरै जस्तो पैसा इन्भेस्ट गर्नै पर्ने हुन्छ र तपाईँले पैसा फिर्ता मागेपछि उनीहरूले आफ्नो फन्डबाट अथवा फन्ड पुगेन भने बेचेर भए पनि तपाईँलाई पैसा फिर्ता गरिदिने हो। त्यो भएर एसआइपी गर्नुभयो भने तपाईँको स्योर ग्यारेन्टी रिटर्न चाहिँ हुँदैन। तपाईँलाई मार्केट घटेर हुने रिस्क, कुनै टाइम बोनस डिभिडेन्ड नआउन पनि सक्छ, तपाईँको 10 रुपियाँमा किनेको म्युचुअल फन्डको प्राइस 7 रुपियाँ आउन पनि सक्छ, त्यस्तो टाइपको रिस्कहरू हुन्छ। एसआइपी चाहिँ पुरै रिस्क फ्री स्योर कमाउने चाहिँ होइन। कतिपय मान्छेले तपाईँले 10 वर्ष 15 वर्ष एसआइपी गर्नु, धनी हुनु, यो गर्नु त्यो गर्नु, एसआइपी गऱ्यो भने सबै राम्रो हुने भनेर भिडियो बनाएको हुन्छ। मैले कतिको एसआइपी भिडियो हेरेको छु, त्यसमा चाहिँ राम्रो राम्रो पार्ट मात्रै एक्सप्लेन गरेको छ। एसआइपीमा कमाइ नहुन सक्छ, तपाईँको फन्ड घटेर जान सक्छ, त्यो कुराहरू छैन। मार्केट बढेर गयो भने तपाईँलाई स्टक मार्केटमा विश्वास छ, लङ टर्ममा मार्केट बढेर जाने भन्ने छ भने मात्र तपाईँलाई एसआइपीमा फाइदा हुने हो, ग्यारेन्टी फाइदा हुने भनेर पनि कोही कोहीले भिडियो बनाएको छन्, त्यो हुँदैन। तपाईँहरू त्यसमा चाहिँ सचेत रहनु होला। एसआइपीमा पनि रिस्कहरू चाहिँ हुन्छ। एफडीमा गएको पैसा त तपाईँको ब्याङ्क डुब्यो भने जान सक्छ होइन, त्यो भएर सबै टाइपको रिस्क हुन्छ, त्यो बुझेर चाहिँ गर्नु होला। मलाई स्योर सर्ट फाइदा हुन्छ। तपाईँले भिडियोको सुरु पार्ट मात्र हेरेर इन्भेस्टमेन्ट गर्नुभयो भने कोही कोहीले भने त्यो चाहिँ एउटा ठिक कुरा हुँदैन। तपाईँले कुनै पनि भिडियो हेर्दा पुरै हेर्नुपर्छ, किनभने त्यसको फाइदा बेफाइदा सबै कुरो बुझ्नको लागि चाहिँ भिडियो पुरै हेर्नु पर्यो। अनि तपाईँहरूलाई अहिलेसम्म भिडियो चाहिँ मन परिरहेको छ भने भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। पहिलोमा हामीले मार्केट रिस्कको, मार्केट घटेर हुने बेफाइदा अथवा नबढेर हुने बेफाइदा कुरा गऱ्यौँ भने दोस्रो चाहिँ टाइमिङको बेनिफिट हुँदैन। जस्तो तपाईँले एसआइपी चाहिँ मन्थली पैसा हाल्दै जानु पर्यो नि त, तपाईँले के गर्न सक्नुहुन्थ्यो, म 1800मा चाहिँ किन्छु 2200मा किन्दिनँ भन्न सक्नुहुन्थ्यो। यदि स्टक मार्केटमा गरेको भए त सक्नुहुन्थ्यो नि त, तपाईँले 2200मा म किन्दिनँ घटेर आएपछि। तर एसआइपीमा तपाईँले मन्थली पैसा अनिवार्य हाल्नै पर्छ। त्यहाँ तपाईँलाई त्यो बेफाइदा 2200मा पनि किनिरहनु पऱ्यो, 2500मा 3000 गए पनि किनिरहनु पऱ्यो, घटे पनि किनिरहनु पऱ्यो। यसमा जस्ता स्टकमा जस्तो म 2200मा आएको बेला किन्छु, 2500मा आएको बेला गएर बेच्छु, त्यस्तो चाहिँ हुँदैन। अथवा 1800 आएको बेला किन्छु 2200मा किन्दिनँ, त्यो हुँदैन। र तपाईँले मार्केटको टाइमिङ गर्दा चाहिँ कहिलेकाहीँ स्टक मार्केटमा अलिकति गर्न सक्यो, जान्ने मान्छेले फाइदा उठाउन सक्छन् भने एसआइपीमा त्यस्तो टाइमिङको फाइदा चाहिँ हुँदैन। तपाईँले मार्केट बढे पनि किन्नु पऱ्यो, घटे पनि किन्नु पऱ्यो, नबढे पनि साइड भए पनि किन्नु पऱ्यो। मार्केटमा चाहिँ तपाईँले कुनै बेला क्यास होल्ड गर्ने होइन, कुनै बेला अलिकति एफडी राख्ने, घटेको टाइममा नकिन्ने, त्यो अप्सनहरू हुन्छ। एउटा यो तपाईँको मार्केटको टाइमिङको बेफाइदा चाहिँ एसआइपीमा हुन्छ। अनि एसआइपीको अर्को बेफाइदा भनेको चाहिँ तपाईँ फन्ड म्यानेजरसँग पूर्ण रूपमा डिपेन्डेन्ट हुनुभयो। तपाईँलाई राम्रो स्टक थाहा होला, तपाईँ त्यो कुनै जस्तै मानौँ तपाईँलाई चाहिँ अहिलेको टाइममा एनआइएल राम्रो लागिरहेको छ, तपाईँ एनआइएलमा लगानी गर्न चाहनुहुन्छ, तर तपाईँको फन्ड म्यानेजरले लगानी गरेन भने त तपाईँको एनआइएलमा लगानी छैन। तपाईँलाई कम्पनी एकदम मन परिरहेको छ, तपाईँले एनालाइज पनि गर्नुभएको छ। त्यो भएर एसआइपीको बेफाइदा भनेको चाहिँ तपाईँ फन्ड म्यानेजरप्रति पूर्ण डिपेन्डेन्ट हुनुभयो। यहाँ तपाईँको एनालाइसिस, तपाईँको ज्ञान अनुभव केहीको काम आएन, तपाईँले सिधै पैसा दिनुहुन्छ, उसले इन्भेस्टमेन्ट गरिदिन्छ। त्यो भएर अलिकति मार्केटमा एक्टिभ रहन चाहनेहरूको लागि चाहिँ एसआइपी बेटर हुँदैन। तपाईँ आफूले एनालाइज गरेको अनुसार त्यहाँ इन्भेस्ट नहुन सक्छ। तपाईँलाई चाहिँ मैले अघि इक्जाम्पल दिएँ नि, एनआइएल तपाईँलाई मन पऱ्यो होला, उसले अर्को इन्सुरेन्समा एनएलजीमा हालिदिएला, अब त्यो भयो भने त तपाईँलाई चित्त नबुझ्न सक्छ। यसो हेऱ्यो तपाईँलाई मन नपर्ने स्टक त्यसको धेरैमा हुन्छ होइन। त्यो भएर एसआइपी सबैको लागि, जसलाई नलेज छ, थाहा छ स्टकको बारेमा, पर्फर्मेन्सको बारेमा, उसलाई चाहिँ एसआइपीमा चित्त नबुझ्न सक्छ। एसआइपीको अर्को बेफाइदा भनेको फी र चार्जहरू। जस्तै तपाईँले आफूले स्टक मार्केटमा आफूसँग भएको पैसा चाहिँ पुरै स्टकमा ब्रोकर कमिसन अनि डिपी चार्ज थोरै त्योतिर इन्भेस्ट गर्न सक्नुहुन्छ। तर एसआइपीमा चाहिँ के हुन्छ, तपाईँको ब्रोकर कमिसन र डिपी चार्ज त लाग्छ नै, त्यो एसआइपीको एक्सपेन्स रेसियो भन्ने हुन्छ, उनीहरूको अफिस सञ्चालनको, उनीहरूको स्यालेरीको खर्च, त्योहरू त लाग्छ। जस्तो तपाईँले मानौँ 100 रुपियाँ एसआइपी गर्नुभयो भने तपाईँको 2 देखि 5 रुपियाँ चाहिँ एक्सपेन्स रेसियोमै जान्छ। भन्नाको मतलब तपाईँले 100 रुपियाँबाट कमाउँदा 10% कमाउनु भयो भने तपाईँको 110 हुन्थ्यो। अब त्यहाँ इन्भेस्टै भइरहेको छ 95 भने त तपाईँको 10% कमाएर 95को होइन 9.5 रुपियाँ मात्र भयो, त्यति रिटर्न चाहिँ पाइँदैन। डाइरेक्ट तपाईँको स्टक मार्केटबाट जाँदाखेरि तपाईँको कम एक्सपेन्स रेसियो हुन्छ, एसआइपीबाट जाँदाखेरि चाहिँ एक्सपेन्स रेसियो ज्यादा हुन्छ। त्यो भएर चाहिँ एसआइपीबाट जाँदा चाहिँ तपाईँको मार्केटलाई पर्फर्म नगर्ने अथवा मार्केटलाई बिट नगर्ने च्यालेन्ज पनि हुन्छ, किनभने इन्भेस्टै कम भएको छ नि। तपाईँले 100बाट सुरु हुन्थ्यो 95 अथवा 98बाट सुरु हुन्छ, अनि त्यसपछि 100 पुग्नै टाइम लाग्यो, त्यसपछि रिटर्न कमाउनु पऱ्यो होइन। अनि यो चाहिँ फेरि एकचोटिको खर्च होइन, प्रत्येक महिना त्यसको चाहिँ एक्सपेन्स रेसियो हुन्छ नै हुन्छ। अब त्यो कारणले गर्दा चाहिँ फीहरू तपाईँलाई चार्जहरू ज्यादा पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ मार्केटलाई ओभर पर्फर्म गर्न म्युचुअल फन्डलाई गाह्रो छ। खास गरी हामीले अहिलेसम्म हेऱ्यो भने नेपालको म्युचुअल फन्डले स्टक मार्केटभन्दा एभरेजभन्दा ज्यादा रिटर्न कमाएको देखिँदैन। कुनै कुनै एक दुईवटा एकदम राम्रो फन्ड म्यानेजरहरूले एक दुईवटा म्युचुअल फन्डले चाहिँ गरेको छन्, ज्यादातर म्युचुअल फन्डको चाहिँ मार्केटभन्दा राम्रो पर्फर्मेन्स त्यति देखिँदैन, हिस्ट्री रूपमा हेर्दा पनि, पहिलाको बुलमा हेर्दा पनि। एसआइपीको अर्को ठुलो समस्या भनेको चाहिँ अन्डर पर्फर्मेन्स हो। नेपालको मार्केटमा त यो एकदमै धेरै छ। जस्तै मार्केट चाहिँ तपाईँको 20% बढ्यो भने एसआइपीको चाहिँ न्याप कति बढ्छ, 15% 12% त्यति पनि बढ्दैन। जस्तै गएको बुल मार्केटमा एसआइपीले 40% डिभिडेन्ड दियो, 30% डिभिडेन्ड मान्छे हामी खुसी भयौँ, तर बुल मार्केटमा त मार्केट एक वर्षमै 80%सम्म बढाएको थियो। 80% मार्केट बढ्दा एसआइपीले 30% डिभिडेन्ड दिएर त 50% तपाईँको रिटर्न प्राप्त भएन। अब तपाईँले पर्सनल रूपमा नलेज लिएर गर्नुभयो भने चाहिँ मार्केट 80% बढ्दा तपाईँले 120% नाफा गर्ने गर्न सक्नुहुन्छ होइन। तर एसआइपीको चाहिँ अब कुनै कुनै एसआइपीले मार्केट बराबरको पर्फर्मेन्स गरेको छ, मैले बिट गरेर देखाएको छुइनँ होइन। मैले पनि अलिकति रिसर्च गरेर भिडियो बनाएको। म नर्मली मार्केटमा 12-13 वर्षदेखि छु, सबै एसआइपी म्युचुअल फन्डको पर्फर्मेन्सहरू हेरेर आउँछु, न्याबहरू हेरेर आउँछु, उनीहरूले कुन सेयर किनेको छ कुन बेचेको छ म हेरेर आउँछु, किनभने मलाई पनि त्यो हेरेर केही मद्दत मिल्छ कि भनेको। तर तिनीहरूको हेरेर खासै मद्दत चाहिँ मिलिरहेको छैन, किनभने त्यसको पर्फर्मेन्स चाहिँ फन्ड म्यानेजरको योग्यतामै होइन, धेरै धेरै प्रश्नहरू छ। एसआइपीमा लगानी गरेर तपाईँले मार्केटलाई बिट गर्छु अथवा मार्केट 20% म 30% कमाउँछु भन्ने सम्भावना चाहिँ कमै छ। त्यो भने तपाईँले सिकेर स्टक मार्केटमै गर्नु पर्यो, अथवा सिक्दा पनि फेरि नयाँमा त मार्केटलाई बिट गर्न सकिँदैन, तपाईँले नलेज एक्सपिरियन्स बढाउनु नै पर्यो। सानो फन्ड हुँदा चाहिँ के हुन्छ भने तपाईँले इन्फ्लेसनलाई बिट गर्ने सम्भावना चाहिँ हुन्छ। महँगी दरभन्दा चाहिँ एसआइपीमा ज्यादा रिटर्न प्राप्त गर्न सक्यो। एफडी भन्दा चाहिँ एसआइपी बेटर अप्सन हो एफडी डिभेन्चर भन्दा, किनभने एफडी डिभेन्चर चाहिँ तपाईँलाई कुनै बेला ब्याजदर धेरै भएको बेला राम्रो लागे पनि कुनै बेला एफडीको पनि ब्याजदर घट्छ र एसआइपीमा चाहिँ तपाईँको सम्पत्ति हो नि त, यसले त सेयर किनेर राखेको छ, सेयरको सप्लाई त अलिकति लिमिटेडै हुन्छ होइन। हुन त अहिले नयाँ आइपी आइरहेको छ, त्यही पनि लिमिटेडै हुन्छ नि। लिमिटेड कम्पनीको सेयर त जस्तै इबिएलको सेयर त लिमिटेड छ र इबिएलले राम्रो पर्फर्मेन्स गर्दा लङ टर्ममा बेनिफिटहरू चाहिँ हुन्छ होइन। त्यसको डिभिडेन्डहरू पनि अब त्यसको चाहिँ तपाईँलाई डाइरेक्ट आउँदैन, इबिएलको डिभिडेन्ड चाहिँ म्युचुअल फन्डमा जान्छ र म्युचुअल फन्डमा तपाईँलाई आउने हो, त्यो डिभिडेन्डहरूको फाइदाहरू पनि प्राप्त गर्न सकिन्छ। यति हुँदाहुँदै पनि एसआइपीको एउटा बेफाइदा भनेको चाहिँ अन्डर पर्फर्मेन्स पनि हो। जति तपाईँलाई रिटर्न प्राप्त हुन्थ्यो स्टक मार्केटबाट डाइरेक्ट एसआइपीको लागि त्यति रिटर्न चाहिँ प्राप्त नहुने सम्भावना हुन्छ। अब एकदमै राम्रो फन्ड म्यानेजरलाई बिट गर्न पनि सके, फेरि यो चाहिँ ग्यारेन्टी कुरो चाहिँ होइन। ज्यादातर अहिले देखिँदा स्टक मार्केटभन्दा एसआइपीमा कम पर्फर्मेन्स देखिएको छ। अब तपाईँले यति कुरा सुनिसकेपछि के बुझ्नु पर्यो भने एसआइपी सिधै राम्रो पनि छैन, त्यति नराम्रो पनि छैन। मान्छे अवस्था हेरेर भिन्दै मान्छेको लागि एसआइपी राम्रो, भिन्दैको लागि नराम्रो हुनसक्छ। खास गरी जो स्टुडेन्ट हुनुहुन्छ, थोरै सेभिङ हुन्छ अथवा भर्खर जब सुरु गर्नु भएको छ, महिनामा 2-3 हजार मात्र सेभिङ गर्न सक्नुहुन्छ र ठुलो एकुमुलेटेड फन्ड छैन, नलेज पनि कम छ भने उहाँहरूको लागि चाहिँ एसआइपी बेटर अप्सन भयो। एफडी गर्नुभन्दा, ब्याङ्कमा पैसा राख्नुभन्दा, सुन किन्नुभन्दा होइन, अब थोरै पैसामा जग्गा त आउँदैन, त्योभन्दा चाहिँ एसआइपी बेटर अप्सन हुनसक्छ। तर जोसँग अलिकति फन्ड राम्रै भइसकेको छ, 10-12 लाखभन्दा माथि पैसा छ, अलिकति सेभिङ छ र मार्केटप्रति नलेज पनि छ, टेक्निकल अलिक फन्डामेन्टल अलिकति जान्नुहुन्छ भने अथवा मार्केटको एक्सपिरियन्स छ, उहाँहरूको लागि चाहिँ एसआइपी भन्दा सेकेन्डरी मार्केट नै बेटर अप्सन देखिन्छ। अब रिस्क पनि ज्यादा हुन्छ, रिटर्न पनि ज्यादा हुन्छ। तपाईँले रिस्क म्यानेज गर्न सक्नुहुन्छ भने सेकेन्डरी मार्केट बेटर छ होइन। पैसा एफडीमा राख्नु पनि छ अथवा सुन किन्ने सोचिरहनु भएको छ होइन, अथवा डिभेन्चरमा हाल्ने सोचिरहनु भएको छ अथवा सेभिङमै पैसा परिरहेछ भन्दा त्योभन्दा चाहिँ एसआइपी बेटर हुनसक्छ। तपाईँहरूलाई आजको भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुन्छ। अनि तपाईँहरू हाम्रो ट्रेडिङ ग्रुपमा जोइन गर्न चाहनुहुन्छ अथवा हामीसँग क्लास लिन चाहनुहुन्छ भने मलाई मेरो यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बर अथवा फेसबुक पेजमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरूमा बनिरहोस्। तपाईँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। जहाँ जाँदै कमेन्टमा सबले बम बम भोले भनेर जानुहोला, शम्भुको आशीर्वाद प्राप्त हुन्छ। तबसम्मको लागि तपाईँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरूमा बनिरहोस्। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल।